हामी यस्तै आसक्तिमा फसेका छौँ र जीवन सकिएको छ। म जहाँ जन्म्यौँ, म उच्च कुलमा जन्म्यौँ, नीच कुलमा जन्म्यौँ, म गरिब भएर जन्म्यौँ चाहे धनी भएर जन्म्यौँ, चाहे मानव बनाऊ चाहे फटेङ्ग्रा जीव जन्तु बनाऊ, तर मेरो परिवारप्रति आसक्ति नहोस्, छोराछोरीप्रति, श्रीमती श्रीमानप्रति आसक्ति। प्रेम र आसक्ति फरक विषय हो है। प्रेम त गर्नुपर्छ, प्रेम त मुक्तिको बाटो हो, तर आसक्ति बन्धनको कारण हो। आसक्तपना भनेको म मेरी श्रीमती बिना बाँच्न सक्दिनँ, त्यो आसक्ति हो। तर म मेरी श्रीमतीलाई प्रेम गर्छु, त्यो आसक्ति होइन। म मेरा छोराछोरीलाई प्रेम गर्छु, त्यो आसक्ति होइन। तर मेरा छोराछोरी बिना म बाँच्नै सक्दिनँ, त्यो आसक्ति। किनभने यदि कुनै व्यक्तिप्रति आसक्त भयो भने त्यो छुट्न सक्छ। घरप्रति आसक्ति, घर मजाले दुःख गरेर घर बनायो, त्यसमा आसक्त भयो, भोलि गएर त्यो घर बेच्नु पर्यो भने दुःख मिलेन। श्रीमतीप्रति भयङ्कर आसक्ति छ, भोलि गएर विवाह गरेको 2-4 वर्षपछि श्रीमती छुटिन् भने, मरिन् भने जीवन नर्क बनेन। आसक्ति केवल केवल परमात्माप्रति होस्, भगवानप्रति होस्, संसारप्रति होइन। संसारप्रति दायित्व पुरा गर्नुहोस्, स्नेह गर्नुहोस्, माया गर्नुहोस्, केयर गर्नुहोस्, आफ्नो आफ्नो कर्म पुरा गर्नुहोस्, दायित्व पुरा गर्नुहोस्, त्यो जरुरी छ। तर आसक्ति हुने होइन। हामी चाहिँ बिल्कुल आसक्त भएका छौँ। 90 वर्षका पिता मरे, 90 दिनसम्म रोएर बसेका छौँ। अरे मर्नै पर्छ त, उमेर पुरा भएपछि मर्न परेन, परेन। अब यहाँसम्म कि 30-40 वर्षकी श्रीमती मरिन्, अब के जीवनभरि रोएर बस्ने? मान्छेले आफ्नो कर्मवशात जिउने हो, कर्मवशात मर्ने हो। जति भोग्न थियो भोग्यो र गयो। सबैले आफ्ना आफ्ना कर्मानुसार भोग भोग्ने हो। जति भोग्नु छ त्यति भोगिन्छ अनि जय सियाराम गइन्छ, पक्का हो। अब हाम्रो अनभिज्ञता, हाम्रो अल्पज्ञता, हाम्रो मन्द बुद्धिमती यसरी घुमाइदिएको छ। मेरो बा गए, मेरो आमा गए भन्दै रुँदै बस्दै जीवनभरि रुन्छौँ। बा कहाँ पुगिसके, आमा कहाँ पुगिसके, भगवानको धाममा पुगिन्, कर्मानुसार घुमिरहेछन् अथवा नजिकै साथी भएर जन्मेकी छन् कि, कर्मानुसार त भोग्नै पर्छ नि त। आसक्तिपना यो बहुतै खतरनाक चिज हो। आसक्त हुन भएन, प्रेम चाहिँ हुन पर्यो। सबैले भन्नुहोस् राधे राधे। एउटा सत्य घटना सुनाउँछु। एउटा सेठको घरमा छोरो जन्मिएछ। छोरो जन्मिँदै बहुतै बिरामी, रोगी। सेठको सम्पत्ति अथाह सम्पत्ति रहेछ। छोरो बहुतै रोगी जन्मियो, बल्ल बल्ल जन्मियो। प्रार्थना गर्दा गर्दा त्यो पनि रोगी जन्मियो। जन्मिएपछि खर्च मात्रै, खर्च मात्रै, खर्च मात्रै, खर्च मात्रै, के के रोग लागेछ, अमेरिका पठायो, लाखौँ खर्च गर्यो, बल्ल बल्ल ठिक भयो। अनि छोरो घरमा आयो, अलि ठुलो भएछ। एक दिन बजारमा हिँड्दै गर्दा त्यो छोरोले आफ्नो बाउलाई बोलाएछ, ए रामसिंह, बाउको नाम रामसिंह रहेछ। छोरोले भनेछ, नामले के, ए रामसिंह, बाबु छोरो के बनेको? अरे रामसिंह भनेछ छोरोले। के भन्छ यसले? बाबु के बनेको? तिम्रो नाम रामसिंह होइन? हो, मलाई आइसक्रिम खान मन लाग्यो रामसिंह भनेछ। रामसिंह दङ पर्यो। छोरोले, 5-6 वर्षको छोरोले रामसिंह भन्छ। ठिकै छ, किनिदिन्छु, ल खा, आइसक्रिम खायो। ए रामसिंह, मलाई कुरकुरे खान मन लाग्यो भनेछ, किनिदियो। आइसक्रिमको 25 रुपियाँ, कुरकुरेको 17 रुपियाँ गर्दाखेरि हिसाब किताब बराबर भयो रामसिंह भनेछ। छोरो के भन्छ यसले? अमेरिकामा 15 लाख खर्च गर्यौ, अनि म जन्मिएर अहिलेसम्म लगभग लगभग 7 लाख खर्च भएको छ, 15 7 यति भयो। तिमीले मलाई तिर्न भएको पैसा मध्ये 30-35 रुपियाँ बाँकी थियो, त्यो मैले आइसक्रिम खाएँ, कुरकुरे खाएँ, अब हिसाब किताब बराबर, तिमी मेरो दुश्मन थियौ, मेरो सम्पत्ति लुटेर खाएका थियौ, त्यही पुरा हिसाब किताब गर्नको लागि म छोरो भएर आएको थिएँ, खाएँ, बाई बाई, म त गएँ, फ्याट्टै मरेछ। यो सत्य घटना हो भारतको। बाई बाई रामसिंह भनेछ छोरोले र गएछ। हिसाब किताब त यहाँ बराबर हुन्छ हुन्छ। यदि कुनै श्रीमतीलाई बहुतै दुःख दिएका छौँ भने अर्को जन्ममा फेरि, यदि बाबालाई खुब दुःख दिएका छौँ भने फेरि अर्को जन्ममा बाबा छोरा भएर आउने पनि हुनसक्छ। बोल कृष्ण कन्हैयालालको। तिनवटा व्यक्तिले तपस्या गरेछन्, तिनवटा व्यक्तिले भगवान प्रकट भएर आउनुभयो। के माग्छौ? माग वरदान, के चाहियो? एउटोले भनेछ प्रभु के मागौँ के मागौँ, यो पिपलको बोट छ नि, यति बोट बराबर पैसाको गड्डी चाहियो मलाई भनेछ। तथास्तु भन्नुभएछ भगवान। अर्कोले तिमीलाई के चाहियो? ले भगवान, यसले त धेरै धेरै मागिदियो, मैले के माग्ने? यो पिपलको बोटको जति वेट छ, वजन छ, त्यति सुन चाहियो मलाई भनेछ। तपस्या थिए, पिपल मुनि बसेर गरिरहेको थिए। एउटाले पिपलको बोट बराबर गड्डी सम्पत्ति चाहियो भन्यो, अर्कोले पिपलको बोट बराबर वेट बराबर के चाहियो? सुन चाहियो। भगवानले भन्नुभयो तथास्तु, आशीर्वाद दिए, पाउँछौ। तेस्रोको पालो भयो, तिमीलाई के चाहियो? तेस्रोले भनेछ प्रभु मलाई केही चाहिँदैन मेरो भगवान, यी दुईटैको छोरो भएर जन्मिन पाऊँ भनेछ। अरू के चाहियो? पुगिहाल्यो। त्यसैले छोरा छोरी श्रीमती परिवार हाम्रो कर्म अनुसार हामीले प्राप्त गर्ने हो। यदि can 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 गर्ने परिवार पाइएको छ भने सोच बुझ्नुहोस् कि पूर्व जन्मको मैले अहिले भोग्दैछु भनेर। बहुतै स्नेह गर्ने, बहुतै माया गर्ने, बहुतै केयर गर्ने श्रीमती अथवा श्रीमान पाइयो भने सोच्नुहोस्, ओहो मैले पुण्य कर्म गरेको रहेछु, पुण्य कर्मको बदौलत मैले यस्तो परिवार प्राप्त गरेँ। सबैले भन्नुहोस् राधे राधे।
राधे।
धर्मोत्र माता पितरौ नरश्च। धर्मकै कारणले बाबाआमा पाइने हो र धर्मकै कारणले श्रीमती सन्तान पाइने हो। हामीले धर्म गरेका छौँ भने योग्य पुत्र हामीले प्राप्त गर्छौँ, सन्तान प्राप्त गर्छौँ, योग्य श्रीमती अथवा श्रीमान प्राप्त गर्छौँ। यदि हामीले अधर्म गरेका छौँ भने can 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 बिहानदेखि सुरु चाटेको चाटै होइन, तनाव दिएको त्यही। त्यसैले अब यो त यहाँ वृत्रासुरले भन्छन्, प्रभु संसार चक्र भ्रमतः स्वकर्मभि त्वन्माययात्मात्मजदारगे। तिम्रो मायाको कारणले म आत्मज माने आफ्नो छोरो र आफ्नो श्रीमती आफ्नो घरप्रति आसक्त नबनौ। आफ्ना सन्तानलाई स्नेह गर्दै, माया गर्दै, खुब सम्मान गर्दै लक्ष्य केवल तिमीलाई बनाउन सकौँ, लक्ष्य केवल प्रभु हजुरलाई बनाउन सकौँ। आसक्त चित्तस्य न नाथ भूया नाथ भूया। संसारप्रति आसक्त नबनौ, आसक्त भगवानप्रति बनौ। जसो गोपिनीहरू ब्रजभामाहरू भगवानप्रति आसक्त थिए, भगवानको रूपप्रति आसक्त थिए। कुनै दिन भगवानको दर्शन पाएनन् भने कोठामा कुनामा बसेर घुक्क घुक्क रुन्थे। भोजन मुखबाट भित्र जाँदैन थियो कृष्णको दर्शन प्राप्त नगरेसम्म। त्यो आसक्ति हाम्रो पनि होस्। कुनै दिन यस्तो होस् कि भगवानको भजन नगरेसम्म, 16 माला 32 माला नगरेसम्म हातमुख जोड्न मन नलागोस्। कुनै दिन यस्तो होस् भगवानको आरती नगरेसम्म, भगवानलाई मिष्ठान्न भोज्यान्न अर्पण नगरेसम्म हामीलाई हातमुख जोड्न मन नलागोस्। त्यो अवस्था गोपिनीहरूको थियो। अरे कोही माखन ले लो, कोही मिश्री ले लो, कोही दही किन्नुहोस्, कोही दुध किन्नुहोस्, कोही नौनी किन्नुहोस्, कोही दही किन्नुहोस् भन्दा भन्दै अरे कोही गोपाल किन्नुहोस्, अरे कोही माधव किन्नुहोस्, अरे कोही चित्तचोर किन्नुहोस्, अरे कोही कन्हैया किन्नुहोस् भन्थे। एक दिन भगवान प्रकट हुनुभएछ हाकम्बरमा हात राखेर, अरे गोपी क्या कर रही है तू, मोए बेच रही है, मलाई बेच्दैछौ तिमी। के गर्नु गोपाल, म त पागल भएछु भन्छन् गोपिनीहरूले कृष्ण कन्हैयालाई। हरे कृष्ण म त पागल भएछु, बेच्न हिँडेको त थिएँ दही माखन, बोल्दा बोल्दै नौने किन माखन किन भन्दा भन्दै गोपाल किन कृष्ण किन कन्हैयालाई किन भन्ने यस्तो रोग लागेछ, अचम्मको रोग लागेछ। यो रोग निको हुँदैन, यस्तो रोग, यो सरुवा रोग खै कसरी लाग्यो लाग्यो। अब तिम्रो स्मृति बिना बाँच्नै गाह्रो हुन्छ, तिम्रो याद बिना तिमीलाई नदेखेसम्म त कुनै दिन नकटोस्। प्यारे, तिमीप्रति आसक्त भएछु म, तिमीप्रति स्नेह लागेछ र म पागल भएछु, यस्तो रोग लागेछ।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।